दीपक प्रजा जी हो?
हजुर सर, हजुर।
भोलि दिउँसो 2 बजे जापानिज एम्बेसीमा इन्टरभ्यूको लागि आइपुग्नु होला।
ए, भोलि 2 बजे है सर?
भोलि दिउँसो 2 बजे जापानिज एम्बेसीमा।
ए हुन्छ सर, हस्।
ल।
कोनिचिवा मिनासान, के तपाईँलाई जापानिज एम्बेसीबाट कल आउँछ कि भनेर तपाईँलाई डर लागिरहेको छ? कल आयो भने के गर्ने? आत्तिनै पर्दैन। यो भिडियो हेर्नुहोस्, आत्तिनै पर्दैन। हिरागाना काताकाना आउँछ तपाईँलाई? आउँछ नि होइन? आउँछ भने ढुक्कै ढुक्कै पास। मलाई पनि कल आएको थियो एम्बेसीबाट, म तपाईँलाई त्यही एक्सपिरियन्स सुनाउन जाँदैछु। कल आइसकेपछि के के भन्यो, अनि म गएर त्यहाँ गएर के के इन्टरभ्यू दिएँ, मलाई त्यहाँ के के प्रश्नहरू सोधेँ होइन, त्यो म तपाईँलाई एक्सपिरियन्स सुनाउन चाहन्छु है त। एउटा कुरा चाहिँ माइन्डमा राख्नुहोस् कि तपाईँले त्यत्रो लगानी गर्नुभएको छ, तपाईँले त्यत्रो पैसा इन्भेस्ट गर्नुभएको छ होइन, अनि कोही पनि चाहँदैन कि तपाईँ जापान नजाओस्, तपाईँको जिन्दगी प्रगति नहोस् भन्ने कुरा कसैले पनि चाहँदैन कि। त्यहाँ बस्ने इन्टरभ्यू लिने मान्छेहरूले पनि चाहन्छ कि तपाईँको भिजा राम्रो होस्, तपाईँको लाइफ राम्रो होस् भन्ने कुरा त उनीहरू चाहन्छन् के होइन। यो कुरा चाहिँ याद माइन्डमा राख्नुहोस् है त। उहाँहरू तपाईँलाई फेलै गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू त्यहाँ बसेका होइनन् के गाइज। मलाई हिरागाना काताकाना बाहेक अरू केही नआउने। नर्मल हिरागाना काताकाना आइसकेपछि तपाईँले त नर्मल सेन्टेन्सहरू पढ्न सक्नुहुन्छ नि त होइन। अनि मलाई हिरागाना काताकाना बाहेक केही नआउने, खान्जी सान्जी त झन् मलाई मरिजाओस् केही नआउने। कमसेकम तपाईँलाई त हाहा चिची अनि यामाको खान्जीहरू त आउँछ होला नि होइन, नर्मल नर्मल खान्जीहरू होइन। अनि मलाई त्यति खान्जी पनि नआउने, कमसेकम तपाईँलाई त त्यति आउँछ होला। अनि त्यति नआए पनि हिरागाना काताकाना आउँछ भने एकदम ठिक छ। ल त गाइस, म तपाईँलाई एक्सपिरियन्स सुनाउँछु है त। मैले चाहिँ आजको दिन जस्तोमा चाहिँ मैले छाया सेन्टरमा गएर मेरो डकुमेन्ट बुझाउनको लागि म छाया सेन्टर गएँ। छाया सेन्टरमा गएर डकुमेन्ट सकुमेन्ट बुझाएँ। म हल्का बिरामी थिएँ होइन, अनि जस लाइन बसेँ। अनि त्यहाँ मलाई तपाईँ प्रिमियम प्याकेज लिनुहुन्छ कि के लिनुहुन्छ भन्नुभयो। प्रिमियम प्याकेज चाहिँ कस्तो रहेछ भन्दाखेरि डकुमेन्ट टक्क बाहिरबाट ढोकाबाट बुझाइदिने, त्यसपछि त्यो सबै लिएर जाँदो रहेछ। लिएर गइसकेपछि भित्र नै सबै काम उनीहरूले गरिदिँदो रहेछ। भित्र गएर मस्तले सोफामा बसेर टक्क मस्तले चिसो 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 खाँदै बस्ने रहेछ क्या। प्रिमियम प्याकेज चाहिँ त्यस्तो रहेछ गाइस, मलाई थाहा थिएन। अनि मेरो साथीहरू चाहिँ त्यस्तोमा गए होइन, अनि म पनि एक दिन अगाडि गएको हो नि त, त्यही भएर मेरो साथीहरू चाहिँ त्यहाँ गएँ। त्यसपछि त्यहाँ चाहिँ 8,000 जति लाग्दो रहेछ, अनि नर्मल प्याकेजमा चाहिँ 5,000 जति लाग्दो रहेछ क्या। अनि म चाहिँ नर्मल प्याकेज लिन्छु भनेर मैले भनेँ। किन भन्दाखेरि म साथीले भनिसकेको थिएँ नि त, जब त्यो दिउँसो खाना चाहिँ तपाईँ 3,000 तपाईँ नदिनुहोस्, तपाईँले 5,000मा एउटा नर्मल प्याकेजमा गर्नुहोस् भनेर भन्नुभएको थियो नि त। त्यही भएर मैले नर्मल प्याकेज लिएँ। त्यहाँ मैले डकुमेन्ट बुझाएँ। त्यसपछि उहाँहरूले मलाई भन्नुभयो, तपाईँ आजदेखि 1देखि 3 दिन अथवा एक हप्तासम्म तपाईँ यो काठमाडौँ भ्याली नछोड्नुहोस् है, तपाईँलाई एम्बेसीबाट कल आउन सक्छ भनेर भन्नुभयो। हुन्छ भनेर मैले भनेँ र फर्किएँ। घर फर्किसकेपछि अनि भोलिपल्ट मलाई फोन आयो, ल्यान्डलाइनबाट फोन आयो। फोन आउने बित्तिकै मैले के सोचेँ भन्दाखेरि, ओहो, ल्यान्डलाइनबाट मलाई प्रायः कसैलाई पनि फोन आउँदैन नि त ल्यान्डलाइनबाट त, अहिले त सबैको यही स्मार्ट फोनबाट आउँछ नि त होइन। अनि एनसेल सिम, एनटिसी सिमबाट फोन आउँछ नि त। मलाई पनि खासै आउँदैन कि, कहिलेकाहीँ म नेपालमा मिडियाकर्मी गर्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ चाहिँ फोन चाहिँ आउँथ्यो, तर त्यस्तो कहिलेकाहीँ मात्र आउँथ्यो नि त होइन। अनि फोन आयो ल्यान्डलाइनबाट, त्यसपछि मैले फोन उठाएँ। 100% यो ऊ नै हो, जापानिज एम्बेसी नै हो भने यस्तो ढुकढुक भयो होइन। अनि उठाउँ कि नउठाउँ त भएको थियो सुरुमा। अनि उठाएँ, डर लाग्यो डाइ लाग्यो भने उठाएँ होइन। अनि त्यसपछि भन्नुभयो, दीपक प्रजा भन्नुभयो। हजुर सर, दीपक प्रजा, म जापानिज एम्बेसीबाट भन्नुभयो। ए हजुर सर भने होइन। त्यसपछि तपाईँ भोलि 2 बजे आउनुहोस् है जापानिज एम्बेसीमा भनेर भन्नुभयो। आमामामा है, त्यसपछि म त ल के गरौँ के गरौँ भन्ने भयो क्या। अनि जराकचुर्क उठेँ, हुन्छ सर भने होइन। भनिसकेपछि अनि फोन राख्नुभयो, ठिक्क ठिक 2 बजे आइपुग्नु है भनेर भन्नुभयो र त्यसपछि फोन राख्नुभयो। म त है आमामामा गाइज, त्यो देखेर म त छक्क परेँ कि ल। जराकचुर्क उठेँ, त्यसपछि म पढ्न थालेँ। मलाई लगभग त्यस्तै 2-3 बजे 3-4 बजीतिर मलाई फोन आएको हो नि त। अनि पढ्न थालेँ है। त्यसपछि पढ्न थालेँ, कन्सल्टेन्सीलाई फोन गरेँ, ल सर मलाई त फोन आयो जापानिज एम्बेसीबाट, के गर्ने होला भनेर मैले भनेँ होइन। अनि सरले आँट साहस दिनुभयो क्या, ए ठिक छ त, एमबिसीबाट कल भनेको त आउँदै गर्छ नि, दिँदै गर्ने नि, के भयो त, तपाईँमा त कन्फिडेन्स छ नि त, अनि तपाईँ चाहिँ डर सर लाग्दैन, कन्फिडेन्स छ भन्नुभयो। त्यहाँबाट मलाई झन् आठ साहस जागर आयो नि त होइन। अनि सरलाई थाहा चाहिँ छ मेरो पढाइ कस्तो छ भन्ने कुरा। म इक्जाम दिने बेलामा जस्तै 100 मार्क्समा मेरो आउने भने 10-12 10-12 मात्रै आइराख्ने, म क्लासमा एटेन्डेन्ट कहिले पनि नहुने कि, एटेन्ड कहिले पनि नहुने होइन। त्यही भएर क्लासमा एटेन्ड कहिले पनि नहुने, त्यही भएर मलाई चाहिँ आफूलाई चाहिँ डर चाहिँ लागिरहेको थियो। त्यसपछि अनि म रातभरि पढेँ। सरले मलाई के भन्नु भन्दाखेरि भोलि बिहानै आउनुहोस्, भोलिपल्ट एमबिसी थियो नि त, भोलि बिहानै आउनुहोस् है त सर तपाईँको लागि भनेर सर 5 बजीदेखि आउनुहुन्छ, त्यसपछि तपाईँ मस्तले पढ्नुहोस् भनेर भन्नुभयो। अनि म बिहानै रातभरि पढेँ होइन, खान्जी सान्जी प्र्याक्टिस गरेँ, सबै प्र्याक्टिस गरेँ, खान्जीहरू रातभरि प्र्याक्टिस गरेँ होइन। अनि रातभरि पढेर मैले 90वटा खान्जी उ गरेँ के, तयार गरेँ होइन। हा हा ची ची, त्यसपछि यामा स्यामा सिम्पल सिम्पल खान्जीहरू होइन। अनि त्यो खान्जीहरू प्र्याक्टिस गरेँ। प्र्याक्टिस गरिसकेपछि क्लासमा पनि गएँ। क्लासमा गएँ, सरसँग बसेर मस्तले खान्जी सान्जी प्र्याक्टिस गरेँ। सरले क्वेसन भट्टाभट सोधिराख्नु भएको छ होइन, नर्मल क्वेसनहरू। अनि मैले त्यो नर्मल क्वेसनहरू झामझाम उत्तरहरू दिइराखेको छु। त्यसपछि अनि सरले पनि आँट दिनुभयो कि ल यति गरेपछि तिमीले सकिहाल्छौ नि भन्नुभयो। नर्मल क्वेसन चाहिँ के हो भन्दाखेरि हामीले त्यो हाम्रो डिसिप्लिनहरू हेर्छ क्या, छिर्ने बेलामा कसरी छिरिराखेको छ, अनि निस्किने बेलामा कसरी निस्किराखेको छ, अनि एन्सर दिने बेलामा कसरी एन्सर दिइराखेको छ भन्ने कुरा चाहिँ उहाँहरूले सबै कुरा हेरिराख्नुहुन्छ क्या होइन। गाडी आयो त्यही भएर म यताबाट हेरेँ त। अनि नर्मल कुराहरू उहाँहरूले जापानिजले हेरिराखेको हुन्छ। त्यसपछि नर्मल क्वेसनहरू सोध्न सक्छ, तपाईँ जापान किन जान चाहनुहुन्छ, तपाईँको स्पोन्सर को हो, अनि जापान गइसकेपछि तपाईँ के गर्न चाहनुहुन्छ होइन, अनि तपाईँ नेपालमा कति जति पढ्नुभयो, र त्यो जापान गइसकेपछि तपाईँ के गर्न चाहनुहुन्छ, त्यस्तो त्यस्तोको नर्मल क्वेसनहरू चाहिँ कन्सल्टेन्सीले सिकाइराखेको हुन्छ नि त। अनि त्यो कुरा चाहिँ मलाई आउँथ्यो। अनि मैले त्यो कुरा मलाई त्यो कुरा चाहिँ सरले सोध्नुभयो। अनि मैले त्यो कुरा चाहिँ मैले एन्सर चाहिँ दिन सकिराखेको थिएँ। अनि त्यसपछि कति वर्ष, अनि तपाईँ बिहे गर्नुभएको भएन भन्ने क्वेसनहरू सोध जस ऊ थियो नि त, तपाईँ तान्जोबी कहिले हो, तपाईँको बर्थडे कहिले हो भन्ने कुरा चाहिँ सिकाउनु भएको थियो नि त कन्सल्टेन्सीले। अनि त्यही भएर म त्यो कुराहरू चाहिँ मैले दिमागमा राखिराखेको थिएँ। अनि त्यो कुरा सरले ल तिमीले अब सक्छौ नि त, ए सक्छौ, यति यस्तो यस्तो सोध्ने हो भनेर भन्नुभयो। हुन्छ त नि भनेर मैले गएँ। गइसकेपछि अनि एमबिसीमा गएँ। अनि हामी लाइन बस्यौँ। लाइन बसिसकेपछि मान्छेहरूले के भनिराखेको, साथीहरूले चाहिँ त्यहाँ आएको साथीहरूले चाहिँ के सबैजना डराइराखेको थियो कि, थुरुरुरी थुरुरुरी काम्ने काम्ने भइराखेको थियो होइन। अनि कस्तो मजाले डराएको के, कस्तो आत्तिएको। गए चाहिँ आत्तिनु हुँदैन है। आत्तिसकेपछि तपाईँमा के हुन्छ भने तपाईँमा कन्फिडेन्स छैन भन्ने कुरामा चाहिँ उनीहरूले थाहा पाउँछ कि, कन्फिडेन्स छैन भने कि यिनीहरूमा कमजोरी छ है भन्ने कुरा थाहा पाइदिन्छ कि होइन। त्यही भएर आत्तिने चाहिँ किन पनि हुँदैन भन्दाखेरि हामीले जानेको कुरा पनि बिर्सिन्छ नि त आत्तियो भने त। एकछिन है, खोलाको दृश्य पनि हेरिहाल्नुहोस्। म चाहिँ हाम्रो होस्टेल चाहिँ यतातिर छ, अनि यता चाहिँ यो खोला भनौँ या नाली भनौँ के छ, के हो कसो थाहा छैन मलाई पनि। हुन त हाम्रो घर पछाडिको हो, हिँडेर 2 मिनट लाग्छ, तर पनि म यता चाहिँ आएको चाहिँ छैन। अनि यस्तै हो, यो चाहिँ हाम्रो रेल हिँड्छ त्यहाँ। म बोल्दा बोल्दै यता रेल हिँडिहाल्यो भने रेल हिँडिहाल्यो भने म तपाईँलाई देखाउँछु होइन। अनि त्यसपछि म एमबिसी पुगेँ। एमबिसी पुगिसकेपछि साथीहरू चाहिँ सबैजना आत्तिराखेको थियो नि त। साथीहरू चाहिँ के भन्छ भन्दाखेरि अब भनेर डर लागिरहेको थियो। अनि त्यहाँ चाहिँ कसैले हल्ला गरेको थिएन क्या। अनि हामीलाई चाहिँ डिसिप्लिन चाहिँ के भनेर सिकाएर पठाएको हुन्छ भन्दाखेरि त्यहाँ गएर चाइकचुइक हल्ला गर्ने होइन भनेर सिकाएर पठाएको हुन्छ नि त। त्यही भएर केही कसैले बोलेको थिएन। सायद कन्सल्टेन्सीले सबैलाई एउटै आइडिया चाहिँ रुल सिकाएको हुन्छ नि त। त्यही भएर कोही कसै पनि बोलेको थिएन। अनि लाइनमा चुपचाप काने खुसी पनि गरेको थिएन, केही पनि गरेको थिएन, चुपचाप बसिरहेको थियो। त्यसपछि टक्क पालै पालो पालै पालो बोलाइराखेको छ होइन, बोलाएको त होइन, जस पालै पालो इन्टरभ्यू दिँदै निस्किँदै दिँदै निस्किँदै गरिराखेको थियो। बिचरा त्यहाँ सफा गर्ने दिदी र प्लस त्यहाँ अनि हाम्रो त्यो सेक्युरिटी चेक गर्ने दिदीहरू चाहिँ बिचरा माया लाग्यो होला है, यो बाबु नानीहरू कति थियो आत्तिएको, यसरी नात्यो न, तिम्रो देखेर मलाई माया लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो है। अनि मलाई चाहिँ त्यो दिदी देखेर माया लाग्यो थियो, उहाँले यसरी राम्रोसँग बोलिराख्नु भएको थियो नि त, कस्तो खुसी लागिरहेको थियो। त्यहाँबाट एउटा आँट आयो, आँट साहस जागर आयो है। त्यसपछि अनि हाहाको खान्जी बिर्सेँ कि मैले, हाहा त कन्फर्मै सोध्छ, हाहाको खान्जी कस्तो थियो होला भन्ने कुरा चाहिँ मैले बिर्सेँ कि। अनि बिर्सेपछि ला के गर्ने होला भनेर अर्को साथीले सोधेँ, ओइ त्यो हाहाको खान्जी कस्तो हुन्छ भनेर भनेको, यसो मुख मात्र बोल्ने, मुख मात्र खोलेर के हाहाको खान्जी कस्तो हुन्छ मलाई यसो सिकाइदेऊ न भनेर मैले भनेको थिएँ होइन। अनि ऊ त चुपचाप केही नबोलिकन बस्यो कि, अनि म जति त्यति बोलाइरहेको छु होइन, अनि चुपचाप केही नबोलिकन बसिराख्यो। अनि नबोल्नु स्वाभाविक पनि हो, अनि बोलिहाल्यो भने म सिसी क्यामेराबाट हेरेर आउँछ भनेर भन्थ्यो नि त, त्यही भएर नबोलिकन बसेपछि ठिकै छ भनेर म जे हो जाएगा हो जाएगा भने होइन, भन्नु बसेँ। अनि टक्क मेरो पालो आयो, मभन्दा पछाडि साथी चाहिँ थुरुरु कामिरहेको छ है, त्यत्तिकै हात त यस्तै थरर कामिरहेको छ। अनि मेरो पालो आयो, अनि म गएँ। अनि म तपाईँलाई भन्न चाहन्छु कन्फिडेन्स चाहिँ यस्तो मजाले दिनुहोस् कि होइन, ताकि सबै सोधिहाल्यो भने म सक्छु टाइपको होस्, अथवा केही मिस्टेक गरिहाल्यो भने ए झुकेरै मिस्टेक गरेको होस् है भन्ने कन्फिडेन्स होस् कि तपाईँहरूसँग। कन्फिडेन्स चाहिँ मोस्ट इम्पोर्टेन्ट है गाइज। जस्तै तपाईँलाई कसैले केही क्वेसन सोध्छ भने तपाईँले त्यो कन्फिडेन्स साथ दिनुहुन्छ भने तपाईँले ए यो के तपाईँले मिस्टेक गरिहाल्यो भने ए झुकेर मिस्टेक गरेको होला जस्तो फिल गराइदिने हो कि, त्यस्तो कन्फिडेन्स बनाइदिने हो कि। टक्क मेरो पालो आयो होइन, म गइसकेपछि ढोका टक्क नक गरेँ, अनि भित्र चाहिँ नेपाली र जापानिज दुईजना हुनुहुँदो रहेछ, सानो कोठा हुँदो रहेछ होइन। अनि नेपाली र जापानिज हुनुहुँदो रहेछ। अनि नेपालीले भन्यो आउनुहोस् भनेर भन्यो होइन। टक्क ढोका खोलेँ, अनि मैले भने हाइते मोदेस्का भने के, त्यो तपाईँलाई थाहा छ नि त होइन, स्टुडेन्टहरूलाई थाहा छ, हाइते मोदेस्का भनेको के म भित्र आउन सक्छु भनेको हो नि त। अनि सुरुमा मैले ढोका नक टक्क एकचोटि नक गर्ने बित्तिकै नेपालीले भनिसकेको थिएँ आउनुहोस् भनेर भनिसकेको थिएँ। अनि मैले हाइते मदेस्का भनेको आउनुहोस् भनेको सुन्नु भएन भन्यो, फर्स्ट लटमै त्यस्तो भइदियो के। अनि ओहो यार भने भयो के। त्यसपछि छिर्ने बित्तिकै हाइते मदेस्का भनिहालेँ, अनि तपाईँलाई म अघि नै आउनुहोस् भने होइन भन्यो। अनि त्यसपछि ल बस्नुहोस् भन्यो। त्यसपछि म फेरि सुअत्ते मदेस्का भनिहालेँ के, नेपालीले मलाई बस्नुहोस् भनिहाल्यो भनिसकेको थियो। त्यसपछि मैले फेरि म बस्न सक्छु भनेर मैले भनेँ कि सुअत्ते मदेस्का भने। त्यसपछि तपाईँले बस्नुहोस् भने त सुन्नु भएन भन्छ, यस्तो नमजा लाग्यो है। अनि ला आज त मेरो मार्क्स गयो, म पास हुँदिनँ होला भन्ने फिल भयो। अनि बसेँ, बसिसकेपछि अनि जापानिज हुनुहुन्थ्यो छेउमा चाहिँ, जापानिज टक्क पेपर निकाल्नु भयो, हिरागाना काताकानामा लेखेको प्यासेजहरू के, अनि एक लाइन दुई लाइन तिन लाइन चार लाइन पाँच लाइन गरेर नम्बर वाइज लेखेको एउटा सेन्टेन्सहरू थियो होइन, त्यो सेन्टेन्सहरू थियो। अनि सेन्टेन्सहरू पढ्न लाग्नुभयो। अनि जापानिजले भन्नुभयो 7 नम्बर पढ्नुहोस् भनेर भन्नुभयो होइन। अनि नियोङ्गोमा भन्नुभयो है, जापानिज भाषामा भन्नुभयो, 7 नम्बर पढ्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि अनि नेपालमा हुँदाखेरि त अहिले पो नानाबान गोबान निबान भन्ने कुरा चाहिँ हामी सजिलो लाग्छ नि त। अहिले जापान आइसकेपछि चाहिँ त्यो कुरा चाहिँ नर्मल लाग्छ नि त, नर्मल कुरा पनि हो। नेपालमा हुँदाखेरि चाहिँ अब बोल्ने बानी हुँदैन नि त होइन, बोल्ने बानी नभइसकेपछि चाहिँ नानाबान भन्यो है, ल कति हो भन्ने फिल भयो क्या मलाई, नाना भन्यो कति हो भन्ने। नेपालीले भन्यो 7 नम्बर पढ रे भन्नुभयो। नेपाली चाहिँ हल्का झर्केर नै बोलिराखेको थियो कि, अनि बोलिराख्नु भएको थियो सरी होइन। अनि 7 नम्बर पढ रे भनेर भन्नुभयो। अनि 7 नम्बर पढेँ। जस्तै फर इक्जाम्पल है, मैले त्यो के पढेँ त्यो थाहा छैन, मैले केही बुझेको थिएन, सर पढाए मात्रै हो, सर के पढायो भन्नु। अनि जस्तै वातासिन नाममा प्रजा दिपाको देश भनेर टक्क लेखा छ भने चाहिँ जस्तै फर इक्जाम्पललाई चाहिँ मैले भने मात्रै है, वा वा ता सी नो ना मा ए वा पराजा दिपाकु सानो भनेर त्यस्तो त्यस्तो टाइपको सानो टाइपको त्यसो त्यसो अड्की अड्की पढेँ क्या। अनि त्यसपछि अर्को त्यो त्यसपछि त्यही जापानले त्यसपछि अनि गोबान पढ भनेर भन्नुभयो। त्यसपछि नेपाली भने 5 नम्बर पढ रे भन्नुभयो। अनि त्यसपछि 5 नम्बर त्यस्तै त्यस्तै अड्की अड्की पढेँ कि। त्यसपछि अनि ऊ निबान पढ भनेर भन्नुभयो। टक्क निबान पनि त्यस्तै अड्की अड्की भने पढेँ। पढिसकेपछि है भन्यो, उनी जापानिज हुन्छ भन्नुभयो होइन। अनि त्यो नेपालीले ल तपाईँ जानुहोस् भन्यो, अनि हुन्छ भनेर निस्केँ। आरिगातो गोजाइमास भन्ने पनि थाहा थिएन होइन। अनि निस्केँ, दोजु योरोसिको ओनेगाइसिमास भने निस्केँ। निस्किसकेपछि अनि ढोका सोका लक गरेँ। त्यसपछि आएँ, आइसकेपछि अनि आएर घरमा बसेँ। त्यसको एक हप्तापछि चाहिँ मलाई मेरो मोबाइलमा एसएमएस आयो, तपाईँको पासपोर्ट चाहिँ रेडी टु कलेक्ट भनेर, तपाईँ पासपोर्ट चाहिँ लिनको लागि तपाईँ पासपोर्ट चाहिँ लिनको लागि तयार छ है भनेर, तपाईँ लिन आउनुहोस्, लिन आउनु सक्नुहुनेछ भनेर चाहिँ एसएमएस आयो। त्यसपछि म ल कस्तो भयो होला है आयो कि आएन होला भन्ने यस्तो डर लागिरहेको थियो। गएर यसरी लाइन बसेर लिएँ होइन, त्यो बेला म बिरामी थिएँ कि, अनि बिरामी थिएँ, अनि यसरी लिएँ, यसरी उठाएँ हेरेँ, अनि भिजा छाप चाहिँ छ होइन, अनि भिजा सक्सेस भयो भन्नेको चाहिँ छाप चाहिँ छ। यसो हेरेँ अनि हो कि नहो कि जस्तो लाग्यो, यता न रिजेक्ट भएको ऊ हो कि के अरे पेपर हो कि जस्तो लाग्यो। त्यसपछि तैपनि यसो सोध्छु है भनेर म तल पुगिसकेको मान्छे फेरि माथि छाया सेन्टर माथि टपमा गएर मैले भने, यो भिजा लागेको हो कि रिजेक्ट भएको हो कि भनेको, लागेको हो, अब तपाईँ जापान जानु पाउनुहुन्छ भन्थ्यो। ओहो है, thanks lord भनेर अनि छिटो छिटो घर आएँ। त्यही भन्न चाहन्छु, यदि तपाईँ जापान आउन चाहनुहुन्छ भने चाहिँ राम्रो मिहिनेत गर्नुहोस्। कमाइ समय पनि राम्रै छ, पढाइ छ भने राम्रो छ, मिहिनेत राम्रो छ, देश राम्रो छ, सुरक्षित छ है। अनि म तपाईँ त्यही भन्न चाहन्छु। अनि अब म चाहिँ तपाईँलाई अब नेक्स्ट टाइममा चाहिँ यताको भ्लगहरू देखाउँछु है त। यता वरिपरि के केहरू छ भन्ने कुरा। यता हाम्रो जिन्जा भइहाल्यो, जिन्जा भनेको चाहिँ एउटा मन्दिर होइन। त्यसपछि चियान गाडी छ, म तपाईँलाई यो यसको डिटेलहरू चाहिँ म तपाईँलाई पछि देखाउँछु। यता पनि चियानै हो, चियानै हो। अनि यो कुराहरू चाहिँ म तपाईँलाई पछि देखाउँछु है त। अनि आजको लागि चाहिँ यति नै गाइज है। र अन्तिममा तपाईँको लागि मैले एउटा दिने भनेको सन्देश दिने भनेको चाहिँ तपाईँ डिसिप्लिन चाहिँ तपाईँले सिकिराख्नुहोस् है। मैले अघि भने नि मेरो एक्सपिरियन्स, म भित्र जाँदाखेरि हाइते मदेशका भने, उनीहरूले बस्नुहोस् भन्दाखेरि मैले सुवाते मदेशका भने, मलाई त्यो नेपालीले भन्दाखेरि मलाई मतलब भएन नि त, मलाई त्यो नेपालीले भनेर मतलब छैन, नेपालीले पो बुझ्यो नि त होइन। अनि तर जापानिजले बुझेको छैन नि त, त्यही भएर जापानिजलाई त हामी भन्नु पऱ्यो नि त, जापानिज त हाम्रो डिसिप्लिन हेरिराखेको छ। अनि हाइते मदेशका सुवाते मदेशका भनिराख्नु त पऱ्यो नि, किनभने त्यो कुरा त जापानिजले बुझ्नु पऱ्यो नि त। हामी जापानिजको लागि इन्टरभ्यू दिनु गएको हो नि त होइन, जापानिज भाषामा। त्यही भएर हामी त्यो त कुरा त पुरा गर्नु पऱ्यो नि त। डिसिप्लिन चाहिँ जापानमा एकदम चाहिन्छ। त्यही भएर तपाईँले जापान हुँदाखेरि, नेपालमा हुँदाखेरि, एम्बेसी हुँदाखेरि तपाईँले त्यो इन्टरभ्यू चाहिँ दिनुहोस् है त। तपाईँले त्यो आफ्नो प्रक्रिया चाहिँ पुरा गर्नुहोस्, छिर्ने बेलामा अनि पस्ने बेलामा होइन, बस्ने बेलामा, बसेर उठिसके निस्किसकेपछि निस्किने बेलामा दोजुरी सिकाउने गाइसिमास, आरिगातो गोजाइमास अथवा के छ होइन, के के सेन्सहरू सिकाउनु भएको छ त्यो कुरा चाहिँ तपाईँले पुरा गर्नुहोस् है। त्यो नेपालीले भनेर हुँदैन, अनि आफ्नो कर्तव्य चाहिँ पुरा गर्नुहोस्। सम्मान सत्कार चाहिँ सबैलाई मनपर्छ, उनीहरूले जेसुकै भनोस्, हामी सम्मान सत्कार गर्दाखेरि केही जाँदैन, अनि हामी आफ्नो तर्फबाट गर्ने हो है त। ल गाइज, तपाईँहरू को को आउँदै हुनुहुन्छ, को को सिओआई तपाईँलाई बेस्ट अफ लक, को को सिओआई आएको छैन तपाईँलाई पनि बेस्ट अफ लक, सिओआई आएको होस्। त्यसपछि सिओआई आइसकेपछि जो जो आउँदै हुनुहुन्छ होइन, April intake, October intake, July intake, तपाईँले कहिले यो भिडियो हेर्दै हुनुहुन्छ अनि त्यही अनुसारको तपाईँलाई शुभकामना है त। आउनुहोस्, जापानमा भेटौँ है त।